पाल्पाको रामपुरमा पछिल्लो समय कृषकहरूले बटाई पाल्न सुरु गरेका छन्। छोटो समयमा कम मेहनत र लगानीमा पनि राम्रो आम्दानी लिन सकिने भएकाले बटाई पालनमा किसानहरू आकर्षित भएका हुन्। यसै मध्येका एक हुन् रामपुर 7 सिरपाताका आवास भट्टराई। केही समय होटेल व्यवसाय गरेका आवासले अहिले आस्दा एग्रो फर्म सञ्चालन गरी बटाई पालन सुरु गर्नुभएको छ।
आम्दानी पनि बुझ्दा अलिकति राम्रै आम्दानी, अब सजिलो पनि, थोरै बेर केयर गऱ्यो भने अरूलाई जस्तो अब गाई बाख्रा भैँसीलाई जस्तो चाहिँ धेरै समय खर्चिन नपर्ने, हिउँद बर्खा भन्न नपर्ने, दाना खुवाएर हुने, पानी खुवाएर हुने, त्यसैले चाहिँ सजिलोको कारणले गर्दा लाग्यो।
भट्टराई मात्र होइन, लामो समयको वैदेशिक रोजगारीलाई बेट मारेर रामपुर बेझाडका 49 वर्षीय परशुराम श्रेष्ठले पनि घरको कौसीमा केज निर्माण गरी बटुवाई पाल्दै आउनु भएको छ। सुरुमा बजारीकरणमा केही समस्या भए पनि बटाईको मासु र अन्डाले स्वास्थ्यलाई दिने फाइदा थाहा भएसँगै माग बढ्दै गएको छ।
पहिला पहिला सुरुमा त मान्छेहरूलाई थाहै नै थिएन यो बटाई के हो, बटाईको मासु कस्तो हुन्छ, के हुन्छ भन्ने कुरा। अहिले मान्छेहरूले अलिअलि हामीले पहिला लटको यसो बिक्री गरेपछि कसैले अब टेस्टको हिसाबमा, कसैले अब स्वास्थ्यको हिसाबमा सम्पूर्ण जानकारी गराउँदै गर्दाखेरि मान्छेहरूले अलिअलि आकर्षित भइरहेछन् अहिले।
अब पहिला सुरुमा चाहिँ अब सबैलाई विशेषता बुझाउँदै भन्दै हिँड्नु पर्थ्यो भने अहिले चाहिँ मान्छेहरू फर्ममै आएर लैजाने, विशेष लैजाने सिस्टम बसेको छ। र यसको विषयमा रामपुरमा चाहिँ अझै पनि खपत हुने सम्भावना देखेको छु।
बटाईको मासु र अन्डा सेवनले दम, बाथ, uric acid, pneumonia, sugar, pressure नियन्त्रणका साथै तेज दिमाग, शारीरिक वृद्धि, छालाको सुरक्षा र सुत्केरीका लागि विशेष फाइदा पुग्ने गर्दछ। भट्टराईले हाल 700 बढी र श्रेष्ठले 150 बटाई पाल्दै आउनु भएको छ। बटाईको मासुका लागि प्रति गोटा 200 देखि 250 सम्ममा होटेलहरूमा बिक्री हुँदै आएको छ भने अन्डा प्रति गोटा 10 रुपियाँका दरले बिक्री हुने गरेको छ।
अब राम्रोसँग गर्दाखेरि अब हजुरको, हामीले बट्टाइ पाल्दा हजारवटा बट्टाइ पाल्दा हजुरको मासिक रूपमा चाहिँ हजुरको 50,000देखि 1 लाखसम्म आम्दानी गर्न सकिन्छ।
पछिल्लो समय रामपुरका युवाहरूले नयाँ नयाँ उद्यम गर्दै आएका छन्। पाल्पाबाट सुनिल कार्कीको रिपोर्ट।